ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको सहयोगमा डडेलधुराको नवदुर्गा गाउँपालिका 3 भतडामा 13वटा धारा जडान गरिएको हो। धारामा 24 घण्टा नै पानी आउन थालेपछि 38 घरधुरी लाभान्वित भएका छन्। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका स्थानीय गाउँमा धारा पुगेपछि हर्षित भएका छन्। समयको बचत हुनुको साथै घरको अन्य कामकाज पनि सहज भएपछि स्थानीय दङ्ग छन्।
अहिले हामीले स्वच्छ खानेपानी घर घरमा धारा पाएको छौँ, सरसफाइमा टोयलेटमा पानी युज गरेको छौँ र यो घरबारी बगैँचामा तरकारी उत्पादन गरेर ताजा तरकारी खान पाएको।
गाडबाट बोकेर ल्याउँथ्यो, त्यही पनि पानी शुद्ध पाइन्थेन। अहिले यो धारा आइसकेपछि घर घरमा धारा छ, पानी छ, सरसफाइ छ, लुगा धोएका छन्, आफ्नो पनि शरीर पुरै सरसफाइ हुन्छ। साग तरकारी पनि यही पानी फोहोर पानीले फोहोर पानी खाल्डोमा जम्मा गरेर साग तरकारी पनि फलाउने गरेका छौँ।
यहाँ समस्या थियो, अहिले लागि खुसी भएँ। सबैतिर पानी साफ सफाइ सबतिर मिलेर धेरै खुसी भएँ।
खानेपानी आयोजनालाई दीर्घकालीन बनाउन मर्म सम्भार गर्न, नियमित शुल्क उठाउन, खेर गएको पानीलाई खेतीमा प्रयोग गर्न स्थानीयलाई सरोकारवालाले सचेत गराएका छन्।
यो तपाईँ हाम्रो लागि आएको चिज हो र यसको संरक्षण गर्ने हाम्रो दायित्व हो। हामी उताबाट ल्याएर पानी खानुभन्दा घरमा पानी पायो भने 150 रुपियाँ महिना दिनमा कौन सा ठुलो कुरो त केही पनि छैन। त्यसैले त्यो पैसाहरूलाई चाहिँ जम्मा गर्नुहोस्। एकजना चाहिँ पानीको हेरालो राख्ने होइन, त्यसपछि चाहिँ सानतिनो मर्मतहरू टुटीको लागि चाहिँ गाउँपालिका जाने, वडा जाने, यी कुराहरू चाहिँ गाह्रो पनि हुन्छ तपाईँहरूलाई। त्यसैबाट मर्मत गर्ने। ठुलो केही आइपऱ्यो हामीहरू छँदैछौँ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। ठुलो विपत्ति आइपऱ्यो, ठुलो नोक्सान भयो त्यसमा भने चाहिँ त्यसको मर्मत गर्ने हामी छँदैछौँ।
सस्टेनेबल यो खानेपानी योजनाहरूको अपरेसन एन्ड मेन्टेनेन्स गर्नको लागि चाहिँ च्यालेन्ज छ। र अब अरू हाम्रो यससँग जोडिएका धेरै कम्पोनेन्टहरू चाहिँ छन्। अब सहकारीको विकास लगायत अब घरबारी व्यवस्थापन, सरसफाइ, अब शौचालयको चाहिँ प्रयोग लगायत धेरै अब बहुउपयोगी गुरु योजना हाम्रो यहाँ उपभोक्ताज्यूहरूले भन्नुभएको थियो। सिँचाइको पनि चाहिँ व्यवस्थाको लागि हाम्रो multiple use of water sources अब मस भन्ने पनि चाहिँ त्यो प्रिन्सिपल छ। त्यसमार्फत पनि अब चाहिँ अरू योजनाहरूमा चाहिँ त्यो गर्न सकिन्छ।
खानेपानी आयोजना कुल 18,35,000को लागतमा निर्माण गरिएको हो, जसमध्ये 5,53,000 फिनल्यान्ड सरकार तथा युरोपियन युनियन, 5,53,000 नेपाल सरकार, 1,10,000 नवदुर्गा गाउँपालिका र 13,000 उपभोक्ताको सहयोगमा निर्माण गरिएको हो। विमल जैरू, डडेलधुरा।